100 रुपियाँमा है साथी। अब यहाँ हेर्नु 100 रुपियाँमा, यहाँ किनभने 100 रुपियाँको लागि उसले जाम गरेको छ, यहाँ देख्न सक्नुहुन्छ। अब यहाँनिर हेर्नु म 100 रुपियाँ यहाँ के चलानमा हालेर दिन्छ। यो नेपाल अधिराज्यभरको पुलिस प्रशासनको यो ज्यादती।
दर्शकवृन्द नमस्कार। लामो समय पछाडि आज एउटा भिडियो लिएर आएको छु। विशेष गरी नेपालमा नेता मात्रै भ्रष्टाचार छैन, नेता मात्रै भ्रष्टाचारी छैनन् र नेतालाई मात्रै दोष दिएर हुँदैन। हाम्रा हरेक सेक्टर भ्रष्टाचार युक्त भएका छन्, भ्रष्टाचारसँग लिप्त भएका छन्। यसै विषयमा आज एकजना ट्रक चालक ड्राइभरले, ट्रक चालक दाजुले चाहिँ कसरी घुस हुन्छ यो सेक्टरमा भनेर देखाएका छन्। लामो समयदेखि गाडीमा आफू ड्राइभिङ पेसा गरिरहेका यी दाजुले चाहिँ वास्तवमा रोडमा अथवा बाटोमा ट्राफिक पुलिस मात्रै नभएर ट्राफिक पुलिसदेखि बाहेक अन्य सशस्त्र अनि अन्य पुलिसहरूले पनि कसरी घुस माग्छन् र कसरी सेटिङ मिलाउनुपर्छ अनि मात्रै गाडी आवत जावतमा सहज गर्छन् भन्ने हिसाब तपाईहरुलाई यी दाजुकै भनाइमा, यी दाजुकै भिडियो मार्फत देखाउँछु। पहिला अलिकति क्लिप हेरौँ।
तपाईँको 100 रुपियाँमा है साथी। अब यहाँ हेर्नु 100 रुपियाँमा, यहाँ किनभने 100 रुपियाँको लागि उसले जाम गरेको छ, यहाँ देख्न सक्नुहुन्छ। अब यहाँनिर हेर्नु म 100 रुपियाँ यहाँ के चलानमा हालेर दिन्छ। यो नेपाल अधिराज्यभरको पुलिस प्रशासनको यो ज्यादती। यो किनभने जाम किन भइरहेको छ, किन जाम गरिरहेको छ, आवश्यकता, किनभने उसले के न के बहानामा 100 रुपियाँ खाएरै खान्छ। अब यो म 100 रुपियाँ दिन्छु, 100 रुपियाँ दिएपछि मलाई सर्लक्क जान दिन्छ। हेर्नुहोस् है साथीहरू, हेर्दै जानुहोस्, यहाँ जाम तलासम्म लागेको छ। उनलाई के यहाँ जाम भएको छ किन, यो नेपाल अधिराज्यभरको समस्या हो। हेर्दै जानु है साथीहरू, यहाँनिर अलिक तलबाट गर, तल अलिक त्यस्तो नदेख्ने तरिकाले हेर्नु है साथीहरू, म यो 100 रुपियाँ सर्लक्क यहाँ चलानमा गएर त्यसो सर्लक्क दिएर अब त्यहाँ आइरहेको छ। उसले प्रत्येक गाडी यो कारवाही, कुनै पनि गाडी कारवाही हुँदैन यहाँनिर, कुनै पनि गाडी कारवाही हुँदैन यहाँनिर। हेर्नुहोस् है, म तपाईँको देखाउँछु। अब तपाईँको ट्याक्क प्रत्येक गाडीबाट 100 रुपियाँ, कुनै गाडी पनि यहाँनिर कारवाही हुँदैन, कुनै गाडी।
नेपालका हरेक ठाउँमा, हरेक नीति नियममा, हरेक अफिसमा, हरेक कार्यालयमा, हरेक गौडा गौडामा भ्रष्टाचार छ। यसको मतलब नेताले मात्रै भ्रष्टाचार गरेका छैनन्, हरेक जनता करप्टेड छ, हरेक जनता भ्रष्टाचारी छ। यदि जनता भ्रष्टाचारी नहुँदो, जनताको दिमागमा चाहिँ सही तरिकाको नियम नीति लागू हुनुपर्छ भन्ने ज्ञान हुँदो हो, अथवा ज्ञान भएर पनि नगरेका अथवा गर्नुपर्छ भन्ने नलागेकाहरू भएर नै हाम्रो देशमा जताततै भ्रष्टाचारी मौलाएको। आज यी बस ड्राइभरले, यी ट्रक ड्राइभरले, यी ट्याक्सी ड्राइभरले, यी इभन रिक्सा चालक ड्राइभरले घुस दिएन भने भोलिदेखि उनीहरूको रोडमा हिँड्ने पर्मिटै हराए जस्तो हुन्छ।
नेपाल अधिराज्य गृहमन्त्री, देशमा गृहमन्त्रीलाई पनि थाहा छ नेपालको हालत यतिसम्म नाजुक भएको छ कि यो अवस्था, यो दर्दनाक अवस्था हो। यो हर चेक पोइन्टमा तपाईँको अब हाम्रो नेपाल सरकार गृहमन्त्री नालायक साला यस्तो पनि हुन्छ। पुलिसले चेकिङ गर्छ, पुलिस ट्राफिक हो चेक गर्ने भने पुलिस बसेको छ यहाँनिर, पुलिस प्रशासन। अब यहाँ सर्लक्क चलानमा हाल्नु यहाँनिर छ यसलाई रोकिएन, अब अगाडि ल त सरकार के हो नि, सरकार यस्तै हो, त्यही छ सरकार के हो नि, अनि के छ हजुरहरूको सब ठिक छ? यहाँ देख्न सक्नुहुन्छ 100 रुपियाँमा, 100 रुपियाँमा सरकार होइन। अब के गर्नु, अब अहिले मैले के भन्यो भने यसले यो यहाँ हुँ दिएर दिएर मलाई जसरी भयो भने अब उसले 150 रुपियाँ खाएरै खान्छ। हेर्नुहोस् अब यो एउटा चेक पोइन्ट, अघि हामीले 500 रुपियाँ दियौँ तल एउटा है, यो किनभने 2 नम्बर प्रदेशको ट्राफिक कार्यालय सबैभन्दा ठुलो पत्ता हो, पत्तामा 500 रुपियाँ। अनि यस्तो हुन्छ अनि नेपाल सरकारको गृहमन्त्रीलाई, गृहमन्त्री यस्तो भन्छ, गृहमन्त्री हो, गृहमन्त्री उसको के कुर्सीमा मात्रै। हाम्रो सरकार, हाम्रो नालायक सरकार, हामी कस्तो देशमा, मलाई यो अफसोस छ कि यो देशमा जन्मिनु।
मलाई दुर्भाग्य जस्तो लाग्छ, जहाँ हेऱ्यो घुसखोरी छ। हेर्दै जानु होला साथीहरू। अब म अर्को चेक पोइन्टको पनि तपाईँहरूलाई देखाउने नै छु है। चेक पोइन्ट हर चेक पोइन्ट, कुनै चेक पोइन्टमा नाम उनीहरूको महिनावारी हुन्छ, त्यसमा चाहिँ हामीले नाम भन्दै जानुपर्छ होइन। किनभने त्यो बाध्यता बनाएको छ कि उनीहरूले, किनभने उनीहरूलाई न अब खाएन भने जसरी भए पनि त्यो बनाउँछ नै। हेर्दै जानु होला।
उनीहरूसँग सबै छ, रोड पर्मिट छ, गाडी ब्लू बुक बकाइदा छ, ब्लू बुक रिनो गरेको प्रमाणपत्र छ, वर्षै पछि कर तिरेको प्रमाणपत्र छ। तर यी सब प्रमाणपत्रले नेपाल प्रहरीलाई, विशेष गरी ट्राफिक प्रहरीलाई चाहिँ छुँदैन। उनीहरूको नियमसम्म हिँड्नु छ भने उनीहरूलाई दाम टक्र्याउनुपर्छ। हरेक गौडामा, हरेक चोकमा, हरेक गल्लीमा, हरेक जहाँ जहाँ ट्राफिक पुलिस बसेको छ उनीहरूलाई 50, 100, 200, 500, 1000 कति छ उनीहरूको डिमान्ड, दलाल गरी गरी टक्र्याउन सकियो भने तपाईँ आफू गाडी कुदाउन सक्षम हुनुहुन्छ। तपाईँको हातमा लाइसेन्स होस् नहोस्, तपाईँको रोड पर्मिट होस् नहोस्, त्यो मतलब भएन। तर तपाईँसँग त्यो भएको कागजपत्र सक्कली हुन्, सक्कली कागजपत्र हेरिँदैन, त्यही नै कागजपत्रभित्र 100को नोट हालेर दिनु भने तपाईँ जानुहोस्, तपाईँको सब ठिक छ। तपाईँको बेठिक छ भने पनि ठिक छ। यो हाम्रो नेपालको हकको कुरा गरिरहेको छ, बाहिरतिर हामी नजाउँ। लामो समय गाडी कुदाइरहँदाखेरि यी ड्राइभरले कतिसम्म चाहिँ आफूलाई चाहिँ आत्मग्लानी नदी कामै हुँदैन भन्छ। दिएन गाडी 10, 5, 12, 15 कति घन्टा रोक्नुपर्ने रोकिदिन्छ, जाम लाग्छ, ट्राफिक जाम भयो भन्छ, उसको छुट्टै खालको बहाना देखाउँछ। यदि तपाईँले त्यही गाडीको कागजपत्रभित्र हरियो नोट एउटा मात्रै हाल्नुभयो भने कहीँ पनि जाम लाग्दैन। कस्तो विडम्बना छ हाम्रो देशमा। हरेक ठाउँ हरेक गौडामा भ्रष्टाचार छ। यति भन्दा त यो देखाउँदा, यो भिडियो हेर्दा त तपाईँहरूलाई त्यस्तो लाग्यो होला नि। यहाँ कसैले केही गर्दैन। माथिल्लो तहका गृहमन्त्री दिएर स्थानीय तहका वाडाध्यक्षसम्म सबै भ्रष्टाचारी। कसलाई दोष दिने? को राम्रो को नराम्रो? तपाईँ काहीँ न काहीँ आफू पनि यस्ता पीडामा पर्नु भएको होला। वडा कार्यालयदेखि लिएर कृषिको मल लिने लाइनदेखि लिएर माथि पासपोर्टको लाइनसम्मदेखि लिएर विभिन्न ठाउँमा यस्ता पीडा भोग्नु भएको होला। जसले सहजै दाम दिन उचित ठान्नु भएको छ उहाँहरूले त यस्ता समस्या त्यति भोग्नु परेन होला। जो अलि नियमसम्म जाउँ, पैसा पनि अलिक कम छ भन्नेका लागि त जहीँ तहीँ पीडै पीडा छ। बस ड्राइभर, ट्रक ड्राइभर अथवा व्यवसायसँग सम्बन्धित कति मान्छे होलान् यस्ता जसले चाहिँ पैसा नदिकन काम हुँदैन। हामी भन्छौँ नि नेताले देश बिगारेको भनेर, देश जनताले बिगारेको, त्यस पछाडि त्यही बिगारेको देशमाथि नेताले खेलवाड गरेर अरू बिगारेको। नत्र भने तलदेखि माथिसम्म एउटा सिस्टम हुन्थ्यो भने नेताको के लाग्थ्यो? 5 वर्षमा नेता आउँछ जान्छ, चुनाव आउँछ फेरि फेरिन्छ, फेरि कोही आउँछन् तिनै, कोही अर्का नयाँ अनुहार आउँछन्, सबै नै हुन्। नेपालको नियम चक्र त यही नै हो। तर जनता त 5, 10, 15 वर्ष भनेर बस्या होइन होला नि। जनता नभई नेता पनि हुँदैन, यो तपाईँ हामी सबैलाई थाहा भएकै विषय हो। सबका सब भ्रष्टाचारी भएर यो देश बिग्रेको। बिग्रेको पनि कसरी भन्नु, बिगारेको हो। ट्रक ड्राइभरले 150 का नोट नदिकन गाडी अगाडि नबढ्ने, वडा कार्यालयमा तोक लाउनका लागि त्यस्तै व्यवहार गर्नुपर्ने, अलि माथि मालपोतमा जाँदाखेरि नमिलेको जग्गा मिल्छ 1500 का नोटले, अलि मासतिर गयो भने अझ 1500 का दुई चारवटा नोट थप्नुपर्ने हुन्छ, त्यहाँ पनि नबन्ने काम बन्छ, बन्ने काम बन्दैन। कति प्राय सोझा साझा जनतालाई चाहिँ वाक्क धिक्क ब्याक्क बनाएको छ नेपालको सिस्टम कानुन र विधिले। सिस्टम कानुन विधि खातामा किताबमा त बडा राम्रोसँग चम्किरहेको छ, तर तपाईँ हामीले सोचे जस्तो सहज चाहिँ सिस्टम कानुन नीति नियम चाहिँ छैन। जहाँ तहीँ हरियोदेखि सेतो बाघ हात्ती गैँडा सबै ननिकालिकन काम बन्दैन।
तपाईँलाई छिटो काम गर्नु छ, सहजीकरण काम गर्नु छ भने काहीँ रबरले बाँधेका, कोही सिङ्गल नोट, कोही डबल नोट मिलाएर दिएन भने कसैले काम गर्दैन। जनता आक्रान्त यहाँनिर छ, सिस्टम छ, काम गर्छ सरकारले भनौँ, वर्षमा महिनामा अथवा 6 महिनामा एकचोटि वार्डमा काम पर्छ अथवा सरकारी निकायमा काम गर्छ, जाँदाखेरि ढिला सुस्ती हुन्छ, ओहो मेरो त कामै हुँदैन कि भनेर 2-4 रुपियाँ दिँदा हुन्छ कि भनेर आशाले त्यताबाट पनि दिन्छ। यदि यो सिस्टमै हुँदैन थियो, एकदम सिस्टम गतिशील थियो भने दिँदैन थियो पनि होला जनताले। तर यही हो हाम्रो देशको परिपाटी। अब कहिले सुध्रेला, को सुध्रिँदा चाहिँ यो सुध्रेला, कसलाई कहाँ राख्दा, कसलाई कुन मन्त्री बनाउँदाखेरि चाहिँ नेपालको यस्तो खालको सिस्टम हटेर चाहिँ अब स्वच्छ सिस्टम आउला, त्यो तपाईँ हामीले त अब भोग्न पाइएला नपाइएला, हामीभन्दा पछाडिका 5-10 वर्षका बालबालिका ठुला हुँदा बा तिनीहरूले भेट्ने हुन् कि। आशा चाहिँ त्यति धेरै छैन, तर पनि मान्छे आशाको किरण लिएर बाँच्छ अरे। त्यस अर्थमा आशा गरौँ हाम्रा छोरा नातिले चाहिँ सिस्टम राम्रो फलो गरेर अथवा सरकारले पनि सिस्टममा चाहिँ जनतालाई बाँधेर राख्छ कि भन्ने आशा गरौँ। आशा गर्नुभन्दा विकल्प अर्को केही पनि छैन। एउटा ट्रक ड्राइभरको सानो क्लिप देखाएर तपाईँलाई हाम्रो नेपालमा कस्तो हुन्छ, तपाईँ हामीले के के भोग्नुपर्छ भन्ने विषय देखाएको। उनले पनि भनेका छन् 2 नम्बर प्रदेशको यो घटनाले सारा नेपाललाई यही परिपाटीमा बाँधेको छ भन्नु पर्यो कि परेन?